अहिले मुस्ताङको विषयलाई लिएर बडो चर्चा परिचर्चा हुने गरेको छ। मुस्ताङमा युनिभर्सिटी खोल्ने रे, मुस्ताङमा अलि धेरै मान्छेको ध्यान छ, मुस्ताङको बारेमा अलि धेरै पहिलेदेखि चर्चा परिचर्चा पनि हुने गरेकै छ। मुस्ताङमा अमूल्य खनिज पदार्थहरू छन् र त्यो खनिज पदार्थको उत्खनन र त्यसको प्रोसेसन मात्रै हामीले ठिक ढङ्गले गर्न सक्यौँ भने सयौँ वर्षको लागि नेपालीहरूको आर्थिक स्थिति संसारकै उच्च बनाउन सकिन्छ रे भन्ने चर्चा पनि छन्। हामी नेपालीहरूले भन्दा विदेशीहरूले अलि बढी मुस्ताङ र त्यहाँ भएको प्राकृतिक स्रोत खनिज पदार्थबारे बढी जानकारी राख्छन् रे भन्ने पनि हामीले सुन्दै आएको कुरा पनि हो। हिजो आज एउटा चर्चा भएको पनि तपाईँहरूले सुन्नुभएको छ मुस्ताङकै विषयमा। र मुस्ताङमा बुद्धको युनिभर्सिटी, बौद्धिक युनिभर्सिटी।